यो टियुमा पढ्ने विद्यार्थीहरूलाई पनि घरिघरि चाहिँ TU equals to totally uncertain भन्ने नै लाग्दो हो। किन भन्दाखेरि आज एउटा कुरो आउँछ, भोलि अर्कै कुरो आउँछ, हैन? र त्यही कुरो चाहिँ अहिले ब्याचलर फर्स्ट इयर पढ्ने विद्यार्थीहरूले फेस गरिराख्नु परेको छ। 2081 सालको एक्जामिनेसन दिन्छौँ भनेर मक्ख परेर अब त सेन्टर पो कहाँ पर्ने हो, सेन्टर पो चेक गर्नुपर्ने हो भनेर चाहिँ अब चाहिँ हेर्ने बेला आउँदै गर्दाखेरि फुत्त टियुले के गरिदियो त, ओहो हामीले त एउटा कुरो बिर्सिरहेको रहेछ। त्यो चाहिँ के भन्दाखेरि बिए फोर्थ इयरको पार्सियल एक्जामिनेसन पो त्यही बेलामा कन्डक्ट गरिरहेछौँ त भन्ने उनीहरूले रियलाइजेसन गरेछन्। अनि त्यो गरिसक्ने बित्तिकै के गरिदिए त भन्दाखेरि ल फर्स्ट इयरका भाइ बहिनीहरू तपाईँहरू अझै मजाले पढ्नुहोस्, हामी अहिले फोर्थ इयरको एक्जाम लिन्छौँ, तपाईँहरूलाई चाहिँ अलिकति पछाडि एक्जाम दिन्छौँ। यही सोचेर के गरिदिए भने पुस 1 गतेबाट सञ्चालन हुने भनेर भनिएको एक्जामिनेसनलाई धकेलेर कहाँ पुर्याइदिए त पुसको 17 गते पुर्याइदिए। आज म 24 गते यो भिडियो बनाउँदैछु, तर यो नोटिस भने मङ्सिरको 20 गते नै आइसकेको छ। यो नोटिस मङ्सिर महिनाको 20 गते र त्रिभुवन युनिभर्सिटी अथवा टोटली अनसर्टेन युनिभर्सिटीको वेबसाइट www.tuexam.edu.np मा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ के भनिएको छ भन्ने कुराको बारेमा म तपाईँलाई वेबसाइटबाट नै अथेन्टिक जानकारी म तपाईँलाई दिँदैछु र तपाईँले यसलाई यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ के भनेको छ सूचनामा भन्नुहुन्छ भने यसले भन्छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 81 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको मानविकी संकाय, शिक्षाशास्त्र संकाय, व्यवस्थापन संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका नियमित 2081 को परीक्षा दिने विद्यार्थीहरूको पूर्व प्रकाशित परीक्षा कार्यक्रमको समयमा स्नातक तह चौथो वर्षको पूरक परीक्षा सञ्चालन गर्नुपर्ने भएकाले निम्न परिमार्जित कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैका जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ, यो सूचना प्रकाशित गरिएको छ भनेर तपाईहरुको सूचना चाहिँ आएको छ। भनेको पुस 1 गतेबाट सुरु हुनुपर्ने एक्जामिनेसन अब के भयो भनेदेखि करिब 16 दिन ढिला गरेर पुस महिनाको 17 गतेबाट सञ्चालन हुने गरी रिसेड्युल भएको छ। अब योबाट तपाईहरुले भरपूर फाइदा उठाउनुहोस्। किन भन्दाखेरि यहाँबाट तपाईलाई दुई चारवटा कुरा फाइदा हुन्छ। जस्तै कसै कसैले चाहिँ फर्म भर्न त भरेको तर रुटिन कहिले आयो भनेर थाहै नपाएको विद्यार्थीहरू पनि धेरैजना हुनुहुन्छ। त्यस्तो विद्यार्थीलाई के भयो, अब चाहिँ मजाले तयारी गर्छु भन्नुभयो भने पनि तपाईँले एउटा विषयको लागि at least 5 days more time for preparation पाउनु भएको छ। 5 दिन चाहिँ अरू एक्स्ट्रा टाइम पाउनु भयो क्या तपाईँले अब प्रिपरेसनको लागि, भनेपछि त तपाईँले अझै बेटर गर्न सक्नुहुन्छ, हैन? ओहो मैले चाहिँ अब टाइम नपुग्ने भएर यसपालि 3टा मात्रै दिने, अर्को वर्ष 2टा दिने योजना गरेको छु भन्नुहुन्थ्यो भने अब तपाईँको त्यो 2वटाका लागि पनि प्रिपरेसन पुरा गर्ने चाहिँ भयो। अनि कतिजनाले त ला मलाई इङ्ग्लिसको चाहिँ केही पनि आउँदैन, अहिलेसम्म मैले केही पढेको पनि छैन, केही आइडिया छैन, इन्फर्मेसन छैन भन्ने लाग्छ भने इङ्ग्लिसको चाहिँ हामीले भर्खरै क्लास सकिसकेका छौँ। अब त्यही सकिएको क्लासलाई हामीले के गरेको छ, रेकर्ड गरेर राखेको छ। हरेक क्लासहरू रेकर्ड गरेर राखिएको छ, भिडियो मटेरियल पनि छ, पिडिएफ मटेरियल पनि छ, जसमा पोइन्ट वाइज बुझाइएको छ। त्यसैका आधारमा हामीले त्यसको चाहिँ ओभरअल चाहिँ नोट्स र मटेरियल्सहरू रेडी गरेका छौँ। त्यति मात्रै होइन, त्योबाट कस्ता क्वेसन सोध्न सकिन्छन्, प्रोबेबल क्वेसन्सहरू पनि डिस्कसन गरेका छौँ भने how to answer those questions भन्ने बारेको पनि इनडेप्थ भिडियोहरू चाहिँ तपाईँले हामीबाट पाउनुहुनेछ। अब त्यो पनि तपाईँहरूसँग करिब करिब 25 दिन समय छ। त्यसले गर्दाखेरि मैले एउटा तपाईँहरूका लागि अफर जस्तो पनि ल्याइदिएको छु, सपोर्ट पनि हुने विन विन खालको एउटा प्याकेज लिएर आएको छु, जो चाहिँ के हो, विदिन 1000 रुपिज अथवा चाहिँ तपाईँले 1000 रुपियाँ मात्रै बाई पेइङ 1000 रुपिज तपाईँले यो प्याकेज कम्प्लिटली किन्न सक्नुहुन्छ। जसमा तपाईँले पाउनुहुन्छ के त, एक त टेक्स्टको कम्प्लिटली डिटेल आइडिया, दोस्रो नम्बरमा के पाउनुहुन्छ, ओल्ड is गोल्डमा भएका क्वेसन्सहरूलाई कसरी सल्भ गर्ने, त्यो सल्भ गर्ने टेक्निकहरू, तेस्रो नम्बरमा के पाउनुहुन्छ, त्यहाँनिर जस्तो चाहिँ हेडिङ सब हेडिङ अनि त्यस पछाडि चाहिँ भोकाबुलरीसँग सम्बन्धित क्वेसन्सहरू हुन्छन्, जो चाहिँ फिक्स स्योर एन्ड सर्टेन खालको क्वेसन्सहरू हुन्छ, त्यो क्वेसनको बारेमा पनि you will be getting complete information, तपाईँले त्यसको पनि पूर्ण जानकारी पाउनुहुनेछ। र मैले त्यो जति पनि तपाईँहरूले पढ्ने च्याप्टर्सहरू छ, त्यो च्याप्टर्सहरूबाट जति पनि चाहिन्छ वर्ड मिनिङहरू, भोकाबुलरीहरू सबै के गरेको छु त त्यहाँ इन्क्लुडिङ मिनिङ एन्ड सेन्टेन्स सबै तपाईँहरूलाई मैले प्रोभाइड गर्नेछु। अब यति गरिसकेपछि कसो अङ्ग्रेजी विषय लागेर फेल भइएला त, कसो पास नगरिएला त, इजन्ट it? र यो सूचना तपाईँहरू फर्स्ट इयर पढ्ने विद्यार्थीहरूले हेर्दै हुनुहुन्छ। अनि अब यदि तपाईँ चाहिँ फर्स्ट इयरको इक्जाम त अब अटेन्ड गरिहाल्नुहुन्छ, पाउनुभएको छैन भने मटेरियल मबाट पाउनुहुन्छ, कसरी पाउने पनि मैले भनिसकेको छु। अब कहाँबाट सरलाई कन्ट्याक्ट गर्ने भन्नुहुन्छ भने यहाँ तलपट्टि यो क्रलिङ टेक्स्टमा तपाईँले मेरो कन्ट्याक्ट नम्बर देखिराख्नु भएको छ, यहीँबाट कन्ट्याक्ट गर्दा भइहाल्यो। अब बाँकी कुरो के भयो भने तपाईँले त्यही तल दिएको नम्बरमा तपाईँले के गर्ने त, वाट्सएपमा मेसेज पठाउनु होला, sir I need video and note package of BA first year, BSW first year compulsory English भनेर मलाई मेसेज पठाउनुहोस्। त्यस पछाडि बाँकी information I will be providing you via WhatsApp messages है। वाट्सएपको मेसेजबाट नै म तपाईँलाई अन्य सूचनाहरू प्रोभाइड गर्छु, अन्य इन्फर्मेसनहरू प्रोभाइड गर्छु। ओके, त्यसो गरिसकेपछि कसो तपाईँको फर्स्ट इयर राम्रोसँगले नबित्ला। इङ्ग्लिसको कन्टेक्स्टमा कुरा गर्दैछु, मैले अरू विषयको चाहिँ त्यति धेरै जिम्मा लिन सक्दिनँ, किन म इङ्ग्लिसकै चाहिँ व्यक्ति छु। So I will be teaching English only होइन, and I am teaching English. त्यसले गर्दाखेरि म अरूको चाहिँ त्यति जान्दिनँ, तर इङ्ग्लिसको चाहिँ तपाईँहरूलाई राम्रो कन्टेन्ट दिने जिम्मा मेरो हुन्छ। पढ्नुहोस्। अब टोटल्ली अनसर्टेन युनिभर्सिटीको चाहिँ एक्जाम सायद होला, त्यो दिएको पोस्टपोन्डेड डेटबाट चाहिँ होला भन्ने आश गर्दै प्रिपरेसनलाई स्ट्रङली अगाडि बढाउनुहोस्। Wish you all best of luck. अनि मटेरियल चाहिए मसँग सम्पर्क गर्नुहोस् है त। ल, see you in the upcoming videos. Till then have a nice time. Bye bye.